तपाईँले आफैले हेर्दाखेरि पनि गौरव लाग्छ। त्यसले गर्दाखेरि यो कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ, श्रमदान कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले महसुस गर्न सक्छौँ। आज हामीले कति 1.5 घन्टामा कस्तो धेरै कुरा यहाँ गरेका छौँ र यसको लागि अब विशेष विशेष गरेर चाहिँ अघि पनि मैले भने हाम्रो के अरे दिदीबहिनीहरूको सहभागिता चाहिँ एकदम तपाईँहरूको सहभागिताले चाहिँ हामीलाई ऊर्जा दिन्छ। तपाईँहरू यत्रो काम भ्याएर पनि आउनुहुन्छ, हाम्रो त काम खासै हुँदैन होइन, त्यसले गर्दा हामी त आउनै पर्यो। र सबैजनालाई फेरि पनि मरिभरि धन्यवाद छ। नमस्कार गरौँ भनेको थिएँ, यो त पन्जा लाएर मिल्छ कि मिल्दैन हो?
मिल्छ मिल्छ।
अनि एउटा सानो अपडेट यहाँलाई दिन चाहन्छौँ हामी। हाम्रो गोपालजी हुनुहुन्छ, उहाँले यो हटको विषयमा अलिकति कुरा गर्नुहुन्छ, किनभने यो कस्तो बन्न गइरहेछ, के रहेछ भन्ने कुरा अलिकति यहाँले जानकारी दिनुहुन्छ। Gopal sir please.
छोटो भन्छु ल। यो हाम्रो हट चाहिँ अलिकति हाम्रो के अरे हाम्रो भुपूहरूको अलिक सिनियरहरू भनौँ न, उहाँहरूको एउटा डेली लाइफमा पनि अलिकति छुन्छ यसले। पहिला पहिला उहाँहरू ट्रेनिङमा हुँदाखेरि ब्यारेकहरूमा बस्दाखेरि पहिलाको ब्यारेक यस्तो घोप्टे ब्यारेक थियो क्या, यस्तो घोप्टे ब्यारेक थियो, त्यहाँ बसेको एउटा आह्वान पनि हुन्छ। अनि यो चाहिँ निसेन हट भन्छ त्यसको नाम चाहिँ होइन, निसेन भन्छ यो हाम्रो क्यानेडियन आर्मीको इन्जिनियर, हामी चाहिँ ब्रिटिसको इन्जिनियर, आर्मी इन्जिनियर निसेन भन्ने मान्छेले नै त्यो चाहिँ डिजाइन गरेकोले पछि ब्रिटिसले लिएर यसलाई अरू अरू नाम पनि दिइरहेको थियो होइन। यो हटको अघि डोनेसनमा त भनिसक्नुभयो। अनि हजुरहरूलाई मैले के जानकारी गर्न चाहेको भने अब हटहरू त जसले पनि बनाइहाल्छ, यहाँ नक्सा छ यो हेर्नु जसले पनि बनाउँछ, तर हाम्रो चाहिँ यो एकदमै तपाईँको सानो बोल्ट पनि कुन एङ्गलमा जाने अनि यो कसरी गर्ने भनेर यो अहिले यहाँ मेसिन देख्नुहुन्छ, सायद कतिजना देख्नु भएको छ। हामीले फलामलाई चाहिँ यसरी घुमाएर पनि गर्नु सक्छौँ भनेर चाहिँ यो काम यहाँ भइरहेछ। र यो सम्पूर्ण डिजाइन चाहिँ हाम्रो दिपेन दाई, हाम्रो क्युजीको दाई हुनुहुन्छ, उहाँ दाईले गर्नुभएको हो। मैले चाहिँ 3D मात्र गरेको हो। यो चाहिँ मैले हजुरहरूलाई किन प्रस्ट्याउन चाहेको भन्दाखेरि चाहिँ हामीले कुनै पनि प्रोजेक्ट गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि अहिले यो संसारभरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभएको छ, कतिले रुँदै हेर्नुभएको छ, कतिले हाँस्दै हेर्नुभएको छ, कतिले मिठो मिठो कमेन्ट गर्नुभएको छ, कतिले चाहिँ बिहान पढेको कमेन्टले आधा दिन खल्लो कमेन्ट पनि गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो काम यस्तो प्रिसाइज, यस्तो एकुरेसीमा गर्दैछौँ होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ त हजुरहरूले पनि भोलिपर्सि कसैले सोधिहाल्यो भने यो चाहिँ यस्तो हो, यसरी बनेको चाहिँ यस्तो गर्छ। अनि यो मुनि चाहिँ तपाईँको हाम्रो यहाँ चाहिँ पहिला हाम्रो आर्मीको जङ्गलतिर लडाइँतिर अथवा कुनै पनि एक्सर्साइज कहाँ कहाँ जाँदाखेरि सेन्टरबाट बसेर सबैलाई यहाँ जा यसरी गर भनेर कमान्ड दिने ठाउँ चाहिँ यो भित्र बन्दैछ। र हजुरले ब्रिटिसको, इन्डियाको, सिङ्गापुर कस्तो कस्तो थियो भने चाहिँ यहाँ हेर्नुहुन्छ। अर्कोपट्टि तपाईँको फोटो म्युजियम हुन्छ। हाम्रो जति पनि ब्रिटिस इन्डिया र सिङ्गापुरको जति पनि इतिहास बोकेको फोटोहरू हुन्छ त्यहाँ सबै कुराहरू हेर्नु पाउनुहुन्छ। अनि एकपट्टिको भित्तामा चाहिँ तपाईँ हामी कसरी यो बनायौँ भन्ने कहानी हुन्छ त्यहाँ। हाम्रो मिस्त्रीहरू काम गर्नेहरूको थोरै हुन्छ, तर हामी श्रमदानहरूको चाहिँ धेरै हुन्छ कहानीहरू होइन। कुन दिनदेखि म फोटो माग्छु तपाईँहरूलाई, तपाईँहरूको फोटो पठाउनुहोस् भनेर। अनि यहाँ अहिले नाम टिपेको नाम सर्लक्क त्यहाँ लहरै जान्छ तपाईँको। यदि त्यो नाममा तपाईँको को कतिजना हामीले छुटाउनु सक्यो भने जस्तो गोपाल राई 70 चोटि होइन, यसरी यसरी पनि आउँछ तपाईँको होइन, त्यो पनि हामी राख्छौँ। त्यसले गर्दाखेरि यो तपाईँको श्रमदानमा चाहिँ हामी यो उसँग चाहिँ धेरै एट्याच भएर काम गरेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो आज हामीले यो गरेको अथवा कुनै गर्दै गरेको कामहरू चाहिँ त्यसरी जोडिन्छ। र अहिले तपाईँहरू कतिलाई त वाक्क पनि लाग्छ होला, यो बाटो 3 चोटि 4 चोटि पर्नुभयो होला होइन। त्यो चाहिँ के हुन्छ भने मैले पहिला डोब बनाएको मेरो ड्रइङ मेरो दिमागमा बसिरहेको हुन्छ, अनि पछि कति काम गर्दा हट्दै जान्छ, फेरि त्यो डोब राखेको कि मैले फेरि त्यो डोब राखेन भने फेरि म बिर्सिन्छु कि बाटो, मैले बाटो बिर्सेँ भने फेरि मैले अरूलाई भनेर मैले ऊ भन्नुभन्दा कसरी मिलाउने भनेर सोच्दा सोच्दा भइन्छ। त्यही भएर यो बाटो अब पछि हामी फेरि श्रमदान यो बाटोदेखि यो बाटो यो बाटोहरू थुप्रो बाटोहरू बनाउँदै जान्छौँ, यतापट्टि पनि बाटोहरू बनाउँदै जान्छौँ। त्यसले गर्दा चाहिँ हजुरहरू चाहिँ अहिले चाहिँ श्रमदानमा सिर्फ ढुङ्गा बालुवा मात्र होइन कि तपाईँहरू पनि एकदम अट्याच हुनुभएको छ क्या, र हजुरहरूको नाम पनि यहाँको इतिहासमा चाहिँ जानेवाला छ है। धन्यवाद, मेरो त्यति हो।
गोपालजी thank you. मैले अरू सबैजनालाई यहाँलाई thank you भनिसकेँ। विशेष गरेर मैले जहिले बिर्सिन्छु, हाम्रो अगाडि हुनुहुने हाम्रो मिडियाकर्मी साथीहरू, हजुरहरूले चाहिँ संसार देखाइरहनु भएको छ, हाम्रो यो प्रत्यक्ष संसारमा हेरिरहनु भएको छ। यहाँलाई चाहिँ हाम्रो सबैको तर्फबाट हार्दिक नमन छ हजुर यहाँहरू सबैलाई। र यति भन्दै अब अर्को श्रमदान हाम्रो छँदैछ र हामीलाई अलिक धेरै के अरे मान्छेहरूको जरुरत परेको बेला चाहिँ हामी फेरि यहाँलाई नोटिसै राख्नेछौँ।
अन्यथा एज युजल हामी रुटिन टाइममा आउनेछौँ। र यति नै होला। हजुरहरूको केही छ भने कुराहरू केही छ भने राख्न सक्नुहुन्छ। यहाँलाई स्वागत छ हजुर। जिज्ञासाहरू केही छ यहाँ, विशेष गरेर अहिले यो एज अ यो ठाउँ डेभलप हुँदैछ, विभिन्न हामीले मिडिया मार्फत हामीले धेरै कमेन्ट्सहरू हामीले पाउँदैछौँ। धेरै राम्रो कमेन्ट्स छ, कोही सजेसन छ, आदि आदि कुराहरू छ। त्यो कुराहरूमा हजुरहरूको पनि केही त्यस्तो कुरा जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। विशेष अघि रोडको विषयमा मैले कुरा गरिहालेँ, त्यो रङ्गी चङ्गी के मिलेन भन्ने कुराहरू पछि मिल्छ त्यो भन्ने कुरा अघि मैले यो चाहिँ एज अ होल चाहिँ बनिसकेपछि सबै त्यो प्याटर्न आउँछ भन्ने कुरा मैले राखेँ। त्यस्तै किसिमले सिताङ ब्रिजको कुरा राखेँ। अहिले हाम्रो सरले यो निसेन हटको विषयमा कुरा राख्नुभयो। अब यहाँनिर तपाईँले अलि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले टेकिराख्नु भएको छ, यहाँ नोटिस पनि गर्नुभएको छैन। यहाँनिर चाहिँ झ्याल छ है हाम्रो, यहाँनिर माथि यहाँ उज्यालो कसरी झ्याल छ, यो झ्याल निस्किन्छ माथिबाट चाहिँ। अनि गर्दाखेरि यो सबै सिसा छ, पछि हामी निकाल्छौँ। र यो अलिक सरप्राइज पनि छ। जी हस्, लु यति भन्न चाहेँ यहाँलाई। Thank you हजुर, thank you so much.
एउटा सरप्राइज नै कुरो गरिदिनु पर्यो।
हजुर हजुर, सरप्राइज हजुर। हजुर, हाम्रो इन्जिनियर हाम्रो के अरे डमर सर।
यो अलिकति यो कसरी सर्कुलर बनाइँदैछ भन्ने कुरो चाहिँ यहाँ तपाईँले टेक्नु भएकोमा सम्पूर्ण हाम्रो रेडियस चाहिँ यस्तो, पहिला कपीमा चाहिँ कम्पासले कोर्नुहुन्थ्यो नि, यसरी बनाइँदैछ है हामीले यो फिल्डमा। यही खालको कम्पास छ।
यो चाहिँ मानिलिउँ कम्पास।
सेन्टर लाइन यहाँ छ, त्यहाँबाट सट्ट त्यो सेतो लाइन बढेर ठक्क त्यसकै बोर्डरमा चाहिँ हाम्रो छाना त्यही अनुसार घुमाएको छौँ है।
कम्पास।
अनि सेकेन्ड हाम्रो अलिकति बढी रेडियस घुमेको छ, त्यो चाहिँ सेकेन्ड छ। यहाँ बुझि नसक्नु छ। अब यति भनेपछि इन्जिनियरले कसरी काम गर्दो रहेछ फिल्डमा भन्ने कुरो चाहिँ यहाँ जाओस् भन्ने पनि हो। अनि सम्पूर्ण दाताहरूलाई बढी जसो त हाम्रो नन टेक्निकल पर्सन अनि जति पनि दर्शक श्रोता प्लस 1980 1 अब्लिकको जति पनि टिमहरूले लगानी गर्नुभएको छ यहाँ दाताहरू, उहाँहरूलाई बुझाउन चाहन्छु। हामीले यसरी दुःख गर्दैछौँ। अब यहाँ पनि मिडिया कर्मीहरूले देखाइदिँदा हुन्छ कसरी बेन्ड भएको छ भन्ने कुरो। यो त्यसो भएर नि अलिकति दुःख कसरी गर्दो रहेछ भन्ने कुरो जाओस् न। एउटा फलाम बङ्ग्याउनुलाई, रड बङ्ग्याउनुलाई कसरी हिसाब गरिएको छ भन्ने कुरो एउटा सानो मेसिनबाट त्यो पनि जाओस् भन्ने मेरो चाहना हो। त्यसरी नै बुझ्नुहुन्छ होला। हस्, धन्यवाद। ल घुमेर अर्को यो अब यता यहाँबाट 1 2 3 हुँदै यहाँबाट यता आएर चाहिँ त्यो गरेको।
अहिले जुन यो मेसिनबाट चाहिँ यो फलामलाई यसरी बाङ्गिँदैछ, यसको जुन स्ट्रक्चरको लागि जुन टेक्निकल प्राविधिकले भनिसक्नु भएको छ र यसरी चाहिँ
अनि यो र यो एङ्गल ठुलो र सानो रेडियस ठुलो र सानो छ। कपीमा चाहिँ यो है
मेसिन मार्फत चाहिँ फलामलाई यसरी आफ्नो सेपमा यसरी उहाँहरूको सेप अनुसार चाहिँ यसरी बनाइँदैछ भङ्गाएर।
दिपक भाइ, खै दिपक भाइ
तल हुनुहुन्छ।
हजुर। अब अलिकति
अहिले हामीले
यसको फाउन्डेसनको जुन नक्सा
भयो यो छेउछेउको सेक्सन तिनवटा सेक्सनमा हामीले बेन्ड गरेर अनि अन्तिममा जोडेर एउटा बनाइन्छ।
ए
यो चित्र नै यहाँ भुइँमा उतारेको छौँ है,
हो,
यही सर्लकै उतारिएको।
यही उतारेको छौँ हामीले यसरी।
त्यसको नक्सा। अब यो फलाम चाहिँ यसरी बाङ्गो।
अनि बेन्ड गर्नु पर्यो कुनले भन्दाखेरि त्यो मेसिनले, अनि मात्रै छाना हुने भयो के।
अब फेरि यो यसलाई कसरी निकाल्यो भन्दाखेरि यसको डिटेल फेरि यता छ, तपाईँहरूले यो अब यो सेमी सर्कल गरे भए चाहिँ यो अल्गो हुनाले हामीले यो हाइटलाई घटाउनको लागि यसरी इन्टरसेक्टिङ गरेर यसको आकार निकालिएको हो।
ए यो छानाको लागि।
यो यसको चाहिँ मूल के अरे डिजाइन चाहिँ त्यसैलाई हामीले अहिले यसलाई प्र्याक्टिकल्ली ल्याउनको लागि
यो अघि मैले कुरो गरेको चाहिँ यो नै यहाँ भुइँमा कोरेको छौँ कि।
यही हो।
कम्पास चाहिँ यो है फेरि
यो छ नि,
ए यो यहाँ
यो ठुलो खालको लामो रेडियसको कम्पास,
सेतो यो यसरी मार्किङ गरेको रहेछ।
अनि सेन्टर लाइन यहाँ छ फेरि, बुझ्नुहुन्न होला अब।
होइन देखियो, जस थाहा भयो।
अनि यहाँ छ सेकेन्डको यहाँ। अनि अर्को भनेको यो पोइन्ट हो सर, अर्को यो पोइन्ट भयो, योबाट बङ्ग्याउनुको लागि हल मोडिएको छ, यहाँबाट हाम्रो टेन्जेन्ट आयो, अनि यहाँबाट फेरि यो सिग्नल यहाँ पोइन्ट गरेर उता जोडेको, त्यो बिचको चाहिँ हाम्रो यो रेडियस हो।
ए ए
त्यसै गरी अर्को भनेको हाम्रो यो मिररमा जाँदाखेरि यही नै उता आउँछ, यसरी बनाएको हुन्छ।
ए
यो आएको त्यसरी पनि काम लाग्यो नि त, यसरी बनाएको हुन्छ।
यो
योमा चाहिँ हाम्रो जस्तो यो चाहिँ हाम्रो बसो बसेन यहाँ होइन, यो पोइन्टमा ल्याउनु पर्ने हुन्छ। अब भरे चेक गर्दा
सबै यसको आधारले यहाँ
ए
अब
बङ्ग्यायो, यहाँ लेख्दा मिलायो, अनि
यो अब मिलाउनु पर्छ, यहाँ मिलेको छैन अझै।
अच्छा, ल ठिक छ।
त्यसरी हो।
गोर्खा चौतारीभित्रको जुन यो अर्को एउटा सानो म्युजियम चाहिँ बन्दैछ, जसको चाहिँ संरचना यस्तो खालको बन्नेवाला छ। यहाँ नियमित रूपमा काम भइरहेको छ। यसको फाउन्डेसनको जुन नक्सा यस्तो रहेको छ र यहाँ काम भइरहेको छ। आज व्यापक रूपमा श्रमदाताहरू पनि हुनुहुन्छ, जसमा चाहिँ ब्रिटिस, सिङ्गापुर र इन्डियन तिनैवटा क्षेत्रका व्यक्तित्वहरूको जुन श्रमदाताहरूको उपस्थिति रहेको छ।
ओ यो बाँसको त धेरै निक्ल्यो कि फेरि
बाँस जोगाउनु पर्छ, यो जोगाउनु पर्छ बाँसलाई।